हेलो, स्वागत छ एमा भ्लगमा। आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। अब चाहिँ म पनि डेली भ्लग हालौँ भनेर चाहिँ यहाँ ट्राई गरेको, हेरौँ सकिन्छ सकिँदैन। धेरै त होइन, 8-10 मिनटको भ्लग त बनाउन सकिन्छ होला, तर राम्रो चाहिँ हुँदैन। अब कन्टेन्टहरू नयाँ नयाँ ल्याउन चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ होला डेली भ्लग गर्दाखेरि। अब अफिस जानु अरूभन्दा पनि त्यस्तै हो, अफिस जानुपर्छ, त्यही भएर अलिकति नयाँ कन्टेन्ट चाहिँ खै गर्न सकिँदैन होला, तर यहीँ भएको कन्टेन्टहरू चाहिँ बनाउने छु। यहीँ किचनमा मामा भान्जा क्लाउड किचनकै के के गरिन्छ, कति कमाइ हुन्छ भनेर चाहिँ बनाउनु पऱ्यो कि अबदेखि चाहिँ कति अर्डरहरू आउँछ दिनमा, त्यस्तो त्यस्तै भ्लगहरू बनाउनु पर्ला भनेर सोचिरहेको छु।
के अरे साबुन
आज चाहिँ बिहान सानो छोरोले 4 बजे उठेर, आजकल बेलुका, अस्ति चाहिँ बेलुका ढिलो 12 बजे सुत्थ्यो अनि बिहान अलिक ढिलो उठ्थ्यो। आजकल चाहिँ बेलुका चाँडै सुत्छ, बिहान चाँडै उठ्छ। त्यस्तो भएर 4 बजे उठेर अनि बल्ल अहिले फेरि सुत्यो। त्यही भएर अहिले चाहिँ सुतिरहेछन्। उता साम्याङहरू पनि, भान्जा भान्जी साम्याङहरू पनि उठेको छैन। साम्याङको 8 बजे जाने, त्यही भएर यहाँ खाना रेडी गर्दै हो पबी चाहिँ। अब चाहिँ डेली ब्लग हालिदिनु पऱ्यो भनेर नि यसो के के हुन्छ 8-10 मिनटको यसो के गर्यो कसो गर्यो यत्तिकै फ्यामिली यस्तो छ हौ। साम्याङको लागि अब तयारी इन्डक्सन चलाउनु डर लाग्नु छोड्यो इन्डक्सन चलाउनु। आमा म इन्डक्सन किन्छु भनेको, इन्डक्सन भने यो त इन्फायरेट हो, इन्फायरेट। अनि किन्छु भनेको कति भयो थियो, मान्दै नमान्ने डर लाग्छ भन्थ्यो, अहिले त बानी भयो। चिया है मेरो लागि।
मेरो होइन त्यो,
अरे तिम्रो चिया पो? ए लु खतम भयो नि त अनि।
चिया होइन हौ त्यो
ए चिया पो होला भने।
ज्वानो।
उता केटाकेटीहरू चाहिँ उठेकै छैन, के देखाउनु सुतिरहेको। अब उनीहरू कति 8 बजे 9 बजीतिर उठ्छन्। साम्याङ चाहिँ उठिहाल्छ, भान्जा र भान्जी चाहिँ अलिक ढिलो ढिलै उठ्छन्, बेलुका पढ्छ भान्जी। भान्जा चाहिँ यहाँनिर यताउता टिकटक लाइभ, हाम्रो यो मा भान्जा क्लाउड किचनको लागि भयो भने यसो प्रमोटको लागि भयो भने यसो टिकटकहरू राति एकछिन बस्छ, त्यही भएर उनीहरू चाहिँ अलिक ढिलो ढिलै उठ्छन्। हामी चाहिँ बिहानै अफिस हिँड्नुपर्छन्। म पबी चाहिँ खाना साम्याङ बिहान 8 बजे गाडी आइसक्छ, त्यही भएर तयारी गर्नुपर्ने हुन्छ। यस्तै छ। हैट बल्ल लुगा धोइसक्यो, अब खाना खाएर अफिस जानुपर्ने। खाना पनि पाएको। अब आज बिहान बिहानै दुईवटा कटी रोल गयो है, व्यापार भयो 300को आज बिहान बिहानै। यहाँ डेलिभरी बोय आइपुग्यो। ए छैन रहेछ, आएकै छैन।
आउँथ्यो होला।
ए डेलिभरी बोय पनि कुक पनि उयो अहिले मान्छे नभएर, अहिले कोही नभएर आफै डेलिभरी आफै कुक, गाह्रो छ।
गाह्रो छ।
हेलो डेलिभरी बोय, ल आइपुग्यो त डेलिभरी बिहान यहाँ 9 बजे।
के भयो फेरि डेलिभरी के भयो फेरि?
फेरि के हो डेलिभरी बोयले त के हो नाफामा नाफा आयो जस्तो छ त।
यताबाट पनि डेलिभरी, यताबाट पनि डेलिभरी।
डेलिभरी पुऱ्याउनु गएको मान्छे त के हो आमा।
अचार बनाउनु भएको थियो क्या नानाले? अचार बनाउनु भएको थियो कि
खास चाहिँ यो चाहिँ नानाले किन्नु भएको हो यस्तो, अलिक पछि चाहिँ यस्तो भनेको, तर यो त महँगो पर्दो रहेछ नि त, घाटा हुँदो रहेछ।
यस्तो गोटा ल्याउनु पर्ने।
हामी अब सस्तो गर्नेलाई त क्या,
कसले दिएको?
के हो त्यो फेरि?
मासु पनि छ त।
ल फेरि सुकुटी आएछन्। सुकुटी भन्दा पनि यो सुँगुरको सुकुटी आमा कस्तो दामी भएको रहेछ यार। ल धन्यवाद नानालाई, आएछन्।
अँ त हो।
डेलिभरी 300को डेलिभरी गरेको 600को सामान आएछ। हो यो खालको हो नि त डेलिभरी खतरा। ल अब आज चाहिँ हेरौँ न्यु रोड गएर माइक ल्याउँछु, किन्छु कि ल्याएर चाहिँ टक्कसँगले मार्केटिङ गरेको भिडियो बनाउनु पऱ्यो क्या, मार्केटिङ गरेको क्या उता है, भिडियो बनाएर मार्केटिङ गरेको। अब हाम्रो यो महाभान्जा क्लाउड किचनले चाहिँ पब्लिसिटी एकदमै गर्नुपर्ने छ। मेन कुरा चाहिँ कसरी गर्ने हो।
खाँदा त भइहाल्यो बिहान बिहानै होइन।
अब चाहिँ आज खासै अब बेलुका मात्रै हुन्छ होला, म उता जान्छु होला, एडिटिङ गर्छु, त्यसपछि न्यु रोड जान्छु त्यो माइक किन्न। तर सम्भावना मात्रै जान्छु भन्ने चाहिँ छैन, तर सायद जान्छु होला। अनि बेलुका फेरि इक्जाम गार्ड, डबल इक्जाम गार्ड बस्छु कि भन्ने मात्रै। हिजो बस्दिनँ भनेको छु, फेरि यहाँ काम छैन बस नि त भनेको छ घरदेखि आमाले, त्यही भएर बस्छु कि। बस्यो भने चाहिँ बेलुका 7:30 8 बजे मात्रै आउँछु। त्यसपछि कति व्यापार भएछ अनि हेर्छु आजको व्यापार कति हुने रहेछ। आज चाहिँ यहाँ बङ्गुरको मासु रक्सी हालेको खानुपर्छ।
अचार पनि थियो त त्यहाँ, बिर्सिनु।
बुढी चाहिँ खतरै पाएको हो क्या मैले। खानेकुरा खतरा बनाउँछ नि त, मिठो स्वादिष्ट। अलिकति तेल चाहिँ अलिक बढी युज गर्छ, मैले भन्दा भन्दा अहिले त धेरै कम गर्नु थालेको छ।
दियो गफ भन्दै रहेछ त। गफ दियो हौ बाबाले।
यो लिम्बू परिकार भनेर बनाइदिएको भने त चल्छ टेस्टी नै बनाउँछ। तर यो बङ्गुरको मासु चाहिँ पहिलो धराने कालो बङ्गुरको मासु पसल छ, त्यहाँबाट मात्रै खाइन्छ, त्यहाँको चाहिँ टेस्टी लाग्छ। अरू जहाँ पाए त्यहीँको चाहिँ खाइँदैन नि। फेरि उताले अस्ति लिएको कस्तो लाग्यो मलाई, जति भने फरक पर्दो रहेछ यो गाउँतिरको ल्याउँछ त्यहाँ, अनि त्यही भएर। यो चम्चाले खाने बानी भएको चाहिँ थुप्रो भइसक्यो। चम्चाले चाहिँ खान्छु, तर चम्चा त मजा लाग्दैन होइन। तर हामी साथीहरू त्यहाँ तल पहिला के पो त्यो यालासीमा होइन, अहिले त अर्कै नाम भइसक्यो। त्यहाँनिर यो रक्सी हालेर बनाएको होइन, कस्तो बनाएको नि, मिठै थिएन। अहिले त नयाँ चेन्ज भइसक्यो, अब कसले किनिसक्यो, कस्तो छ अहिले चाहिँ। त्यतिखेर त्योभन्दा चाहिँ यो कति मिठो मिठो।
9 बजिसक्यो के हो अहिले पो सरसफाइ चल्दैछ। यो हेरौँ त के हो पारा, बिजोग रमाइलो हो नि त यो त। अनि भर्खर उज्यालो हुँदै यहाँ सरसफाइ चल्दैछ। यहाँ हामी यो साजनले एउटा काम सकेर आइसक्यो। अहिले यत्रो बेर खिचेर त फोटोमा हालेर पो छोरा त्यत्रो हाँसेको गयो।
छोरा नै हाँस है लु।
खै छोरा हाँस्देऊ, अघि त गयो, हाँस्देऊ छिटो हाँस छोरा, खै हाँस्यो, हाँस हाँस हाँस, फेरि हाँस्यो, हाँस्दियो छोरा छिटो, खोइ नहाँस्ने, हाँस हाँस हाँस्यो, आमा हाँस्यो।
यो मोमो सब फ्रीमा है आयो भने।
बिहान गएको, त्यसपछि एकछिन भिडियो एडिटिङ गरियो, त्यसपछि
म यहाँ छु त, मलाई चाहिँ खोइ।
तिमीहरूलाई त के कहाँ, तिमीलाई त तिमी कति खान्छौ?
इक्जाम गार्ड बस्यो। अनि इक्जाम गार्ड सकेर बसेँ।
है त्यो प्लास्टिक कुन प्लास्टिक कुन प्लास्टिक भन न।
त्यो सामानहरू लिएको, सामानहरू चाहिँ यस्तो छ यहाँ।
यो प्लास्टिक होइन, हेर्ने कपाल नझारोस् भनेर क्या।
सामानहरू चाहिँ यो माइक, यो चाहिँ स्ट्यान्ड लिएको, यो चाहिँ भिडियोहरू बनाउनको लागि स्ट्यान्डहरू माइकहरू लिएको।
अनि अय्यो अय्यो,
ऊ त्यो भाइ हेर न कस्तो यो मान्छे चाहिँ हो न, के खालको मान्छे भाइ हेर्नु तिमीलाई चाहिँ है छोरा, दादाले हेरेन, नगर न यस्तो यस्तो नगर्नु क्या छोरा, त्यस्तो कहिले।
अब कुट्छ मलाई, कुट्छ।
लु हेर भाइ, ल
कस्तो डर छ।
यस्तै छ हौ। अब अहिले कति बजिसक्यो? 9 बजे।
यहाँ हेर्नु मेरो सिक्स,
9 बजे गएको, 9 बजे आइयो आज अफिसदेखि। अफिसमा गइयो,
यहाँ हेर्नु न, यहाँ हेर्नु न, मेरो सिक्स प्याक हुन आँट्यो।
इक्जाम गार्ड बसियो।
म त त्यो प्लास्टिक त सिस्थेटिक होला भन्ने होला जस्तो लाग्यो।
अनि त्यसपछि फेरि त्यो सामान किन्न गएर अनि आएर अनि फेरि इक्जाम गार्ड बसेर आउँदाखेरि यतिखेर भयो।
होइन नि, हेर्ने क्या, कपाल नझरोस् भनेर।
अनि ल त साथी हो, आजको लागि चाहिँ यति नै।
मम नि मम बनाउने मान्छे नि मम नि मम बनाउने मान्छे के हो।
भ्लग हेरिदिनु भएकोमा धन्यवाद। Please like, subscribe, comment, share गरिदिनु होला। Bye bye,
खपी लिङ्क पनि गर्न नबिर्सनु होला। Bye bye.
bye bye.
Bye bye.